फाइनली इस्तानबुल इन्टरनेसनल एयरपोर्टमा आइपुगेको छु। सो अब चाहिँ एयरपोर्टबाट, प्लेनबाट, टर्किस एयरलाइन्सबाट चाहिँ बाहिर निस्किने क्रममा छु। सो यो चाहिँ यसको इतिहासको बारेमा भन्नुपर्दाखेरि यो चाहिँ निकै व्यस्त अत्याधुनिक विमानस्थलमध्ये एक रहेछ। यसको निर्माण, यसको इतिहासहरूको बारेमा चाहिँ भन्नुपर्दाखेरि यो इस्तानबुल इन्टरनेसनल एयरपोर्टको चाहिँ 7 जुन 2014मा चाहिँ सम्पन्न भएको रहेछ। पहिलो चरणको निर्माण सुरुवात भएको रहेछ। पहिलो चरणको उद्घाटन चाहिँ 29 अक्टोबर 2018मा भएको रहेछ, जुन चाहिँ टर्की गणतन्त्रको 95औँ वार्षिक उत्सवसँग मेल खाएको पनि थियो अरे। त्यही दिनको बेलामा चाहिँ यो उद्घाटन गरिएको पनि रहेछ। सो पूर्ण रूपमा सञ्चालन भने 6 अप्रिल 2019बाट चाहिँ सञ्चालनमा आएको रहेछ, जब पुरानो अतातुर्क एयरपोर्टबाट चाहिँ सबै उडानहरू नयाँ विमानस्थलमा सारिएको थियो अरे। त्योभन्दा अगाडि चाहिँ अतातुर्क एयरपोर्टबाट चाहिँ अन्तर्राष्ट्रिय उडानहरू हुन्थेछ। यो नयाँ बनाएको विमानस्थलबाट चाहिँ 2019 6 अप्रिलबाट चाहिँ सुरुवात भएको रहेछ। यसको स्थान चाहिँ पूर्वी इस्तानबुलको उत्तरी भागमा रहेको ब्ल्याक सी नजिकै अवस्थित रहेको रहेछ, जसले यसलाई चाहिँ युरोप र एसियाको बिचमा ट्रान्जिटको काम चाहिँ गरेको रहेछ। यसको इतिहास भन्नुपर्दाखेरि चाहिँ आतातुर्क एयरपोर्टको सीमित स्थान र बढ्दो यात्रुको सङ्ख्यालाई चाहिँ ध्यानमा राख्दै नयाँ विमानस्थलको चाहिँ आवश्यकता महसुस गरिएको थिएछ। त्यस पछाडि चाहिँ इस्तानबुल एयरपोर्टको निर्माण गर्नका लागि 4 चरणमा विभाजन गरिएको रहेछ, जसको अन्तिम चरण चाहिँ 2028 सम्ममा चाहिँ पुरा हुने लक्ष्य राखिएको रहेछ। त्यही अनुसार निर्माणहरू कामहरू पनि भइराखेको रहेछ। यो विमानस्थलले चाहिँ वार्षिक 20 करोड यात्रा सेवा चाहिँ दिन सक्ने जनाइएको रहेछ र यसलाई चाहिँ विश्वको सबैभन्दा ठुलो विमानस्थल बनाउने छ अरे 2028 पछाडि चाहिँ। अब दुबईको चाहिँ अल मक्तुमले चाहिँ अब घोषणा गरेको चाहिँ एयरपोर्ट, अब संसारको सबैभन्दा ठुलो एयरपोर्ट चाहिँ उसले घोषणा गरेको थियो, तर यो चाहिँ 2028 पछाडि चाहिँ विश्वको सबैभन्दा ठुलो एयरपोर्टको रूपमा चाहिँ निर्माण हुने रहेछ। इस्तानबुल एयरपोर्ट चाहिँ हालसम्म चाहिँ 350 भन्दा बढी गन्तव्यहरू उडानहरू चाहिँ उडान सेवाहरू प्रदान गर्दो रहेछ। यसले चाहिँ विश्वका सबैभन्दा धेरै गन्तव्यमा उडान गर्ने विमानस्थल बनेको रहेछ, जुन चाहिँ इन्टरनेसनल एयरपोर्टले चाहिँ विश्वभरि चाहिँ विश्वका चाहिँ 350वटा चाहिँ विमानस्थलमा चाहिँ यहाँबाट उडानहरू भर्दो रहेछ, जसले कारण गर्दा यो चाहिँ सबैभन्दा धेरै उडान सेवा प्रदान गर्नेमा चाहिँ एक नम्बर बनाएको रहेछ। 2024मा एयर ट्राफिक विश्लेषण कम्पनी करिमका अनुसार विश्वको सबैभन्दा राम्रो जडित विमानस्थलको मान्यता पनि दिएको रहेछ है।
टर्कीको चाहिँ इस्तानबुल इन्टरनेसनल एयरपोर्ट है। आज चाहिँ पानी परिराखेको रहेछ। सो एयरपोर्ट चाहिँ सबै भिजिसकेको, भिजिराखेको छ। Istanbul airport.
यो चाहिँ स्काई ट्र्याकले चाहिँ 2023मा इस्तानबुल एयरपोर्टलाई चाहिँ विश्वको छैटौँ स्थानमा चाहिँ स्थान चाहिँ दिएको रहेछ, जुन चाहिँ 2022मा चाहिँ आठौँ नम्बरमा रहेको रहेछ। यसले चाहिँ 5 स्टार एयरपोर्टको मान्यता पनि प्राप्त गरेको रहेछ, जुन चाहिँ सेवा, सफाई, सुविधा र सुरक्षाको लागि उच्च प्रदर्शनको सङ्केत पनि गरेको रहेछ। तर यो एयरपोर्टमा काम गर्ने जति पनि पुलिसहरू हुन्छ अनि त्यहाँका स्टाफहरू चाहिँ अलिकति इङ्ग्लिसहरूमा चाहिँ अलिक विक नै रहेछ। सो त्यो चाहिँ मैले फिल गरेँ। यदि अन्तर्राष्ट्रिय रूपमा चाहिँ यस्तो ट्रान्जिट पोइन्ट भइसके पछाडि चाहिँ कम्तीमा इन्टरनेसनल ल्याङ्ग्वेज जस्तो अङ्ग्रेजी चाहिँ कम्तीमा चाहिँ एउटा कन्भर्सेसन गर्नका लागि अलिकति इजी चाहिँ हुनुपर्ने हो सोध्नका लागि। जस्तो मलाई चाहिँ अब थाहा थिएन मैले कहाँ जाने भनेर चाहिँ अब त्यहाँको स्टाफहरूलाई सोद्धाखेरि उनीहरूले चाहिँ माफी इङ्ग्लिस, नो इङ्ग्लिस भनेर भन्ने कुराकानी गर्ने कुराकानी गरिरहेको थियो। सो त्यो चाहिँ अलिकति विक नै देखेँ मैले। त्यो चाहिँ इङ्ग्लिस चाहिँ अलिकति हुनुपर्छ, जुन अब अन्तर्राष्ट्रिय विमानस्थल भइसके पछाडि चाहिँ अलिकति राम्रो नै हुनुपर्ने हुन्छ। त्यहाँको पुलिसलाई सोद्धाखेरि पनि नो इङ्ग्लिस, सेक्युरिटी गार्डलाई सोद्धाखेरि पनि सेक्युरिटी गार्ड एकजनालाई चाहिँ अनि त्यहाँदेखि मैले सोधेको थिएँ, जुन चाहिँ इन्टर हुनु बित्तिकै उसले चाहिँ त्यहाँबाट अब go straight, right, left, down, up भनेर भनिरहेको थियो, त्यति मात्रै। अब त्यसैको इसाराबाट चाहिँ म चाहिँ मेरो आफ्नो गन्तव्यसम्म चाहिँ मैले पुग्ने कामहरू गरेँ। यसको विशेषताहरू रहेको चाहिँ हाल चाहिँ वार्षिक चाहिँ 9 करोड यात्रुहरूको सेवा गर्ने क्षमता र भविष्यमा चाहिँ 20 करोड मान्छेहरूलाई चाहिँ सेवा प्रदान गर्ने लक्ष्य रहेको रहेछ। यसको सुविधाहरूमा चाहिँ सङ्ग्रहालय, पुस्तकालय, बालमैत्री खेल क्षेत्र, युथ लज, स्पा, सुत्ने क्याबिन, व्यापारिक लाउन्जहरू अनि 100भन्दा बेसी रेस्टुरेन्टहरू, क्याफेहरू रहेको रहेछ यो भित्र। अनि पर्यावरणीय प्रतिबद्धता 2023मा चाहिँ एयरपोर्टले चाहिँ लेभल 4 एयरपोर्ट क्याबिन एयर कन्डिसन प्राप्त गरेको रहेछ। एक्रिडिएसन चाहिँ प्राप्त गरेको रहेछ। यसको मतलब चाहिँ शून्य कार्बनको लक्ष्य चाहिँ यो एयरपोर्टले चाहिँ राखेको रहेछ। सो यो चाहिँ इस्तानबुल इन्टरनेसनल एयरपोर्ट वरिपरि रहेको छ। सो आज चाहिँ निकै पानीहरू परिराखेको छ। सो त्यो भएर मैले अलिकति इस्तानबुलको चाहिँ भिडियोहरू, क्लिपहरू चाहिँ लिन सकिनँ। त्यो चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ थियो निकै नै। अब यदि खुल्ला काठमाडौँमा जस्तै अब अलिकति पानी नपरेको, मौसम अलिकति क्लियर भएको भए सायद मैले चाहिँ अलिकति भिडियोहरू चाहिँ मैले लिने कोसिसहरू गर्थेँ भन्ने मेरो सोच थियो, तर मेरो सपना चाहिँ त्यो चाहिँ अधुरै नै रह्यो।
सेक्युरिटीलाई सोधेको जानुपर्छ भनेर होइन, सिधा जानु दायाँ जानु भन्ने कुराकानी।
सो अब नेक्स्ट ट्राभलमा चाहिँ so I will take one videos. So अहिले चाहिँ यो चाहिँ एरियाभित्र चाहिँ म गइराखेको छु। यो एयरपोर्टमा चाहिँ अब निकै नै भित्र रहेको रहेछ। सो यहाँ चाहिँ अब पानी परिराखेको छ, किनकि अब युरोपमा चाहिँ अब विन्टर सिजनहरू चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ सकिने सकिने लागेको, तर सकि चाहिँ नसकेको बेला पर्यो। सो म चाहिँ अब फेब्रुअरी 18 को चाहिँ मेरो, ए फेब्रुअरी होइन मार्च 18 को चाहिँ मेरो फ्लाइट रहेको थियो।
एक्जिट।
सो त्यही भएर म चाहिँ हिँड्दैछु। सो यो चाहिँ अगाडिको क्लिपहरू, बाहिर चाहिँ पानीहरू परिराखेको छ, सिम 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 परिराखेको छ। पानी मात्रै परेको भए त हुन्थ्यो, तर प्लस फगी पनि लागिराखेको छ। अनि सो त्यो भएको कारणले गर्दाखेरि अलिकति बाहिरको सिनहरूलाई चाहिँ क्याचअप गर्नका लागि चाहिँ समर्थ भएँ। यहाँ चाहिँ एकदम सुविधाहरूको हिसाबले भन्नुपर्दाखेरि चाहिँ यो एयरपोर्टमा वाइफाईको लागि टोकनहरू लिने, त्यो चाहिँ आफ्नो पासवर्ड, आफ्नो एमआरपी पासवर्ड चाहिँ हुनुपर्दो रहेछ, मेसिन रिडेबल पासवर्ड।
प्लेनहरू डिपार्चर हरू रहेछ।
त्यो पासवर्ड चाहिँ अनि त्यहाँदेखि त्यहाँ स्क्यानरहरू ठाउँ ठाउँमा राखेको हुँदो रहेछ। सो त्यो स्क्यानरले चाहिँ अनि एकचोटि स्वाइप गर्ने र स्वाइप गरिसकेपछि एउटा टोकन नम्बर दिँदो रहेछ। सो त्यो टोकन नम्बरहरू युज गरेर वाइफाई चाहिँ फ्री वाइफाई चाहिँ कनेक्ट गर्न सकिने रहेछ। र अर्को कुरा भनेको चाहिँ अब यहाँ मलाई चाहिँ के अलिकति कमजोरी लाग्यो भने अब जस्तो अब कुन चाहिँ एयरपोर्टहरू कता जाने भन्ने कुराहरू अलिकति युज टु नभइसकेको कारणले पनि हुनसक्छ। मलाई।
अलिकति चाहिँ कुन चाहिँ एयरलाइन्सहरू कति नम्बर गेट कता पुग्ने भन्ने कुराहरू चाहिँ अलिकति त्यो चाहिँ अलिकति थाहा भएन होइन। त्यो चाहिँ अलिकति अन्यलता एकदम भयो, किनकि मान्छेको सहारामा चाहिँ अगाडि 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 गइयो। त्यही तौरबाट अगाडि अब चेकिङहरूमा अब त्यहाँ पुगियो। सो अलिकति यो चाहिँ अलिकति डिफिकल्ट मुभमेन्टहरू थियो मेरो लागि। त्यहाँ चाहिँ फेरि अब एउटा एप चाहिँ डाउनलोड गरेर अनि स्क्यान गरेर त्यो डाउनलोड गरेर अनि त्यो एपबाट चाहिँ अनि कता नम्बर कति नम्बर गेट आफ्नो बोर्डिङहरू पासहरू चेक गरेर कति नम्बर गेट कति कहाँ पुग्नु पर्ने भन्ने कुरा चाहिँ थाहा हुने रहेछ। अनि त्यो चाहिँ अलिकति भयो, अलिकति दुविधा भइदियो। सो त्यो चाहिँ अनि अब अलिकति विश्वस्तरीय बनाइसके पछाडि अलिकति त्यो कुराहरूलाई पनि अलिकति मध्यनजर गर्दाखेरि चाहिँ that is a plus point for traveller. Okay, so यो चाहिँ वाइफाईको यो स्वाइप गर्ने, यो पासपोर्ट स्वाइप गर्ने अनि त्यसपछि टोकन लिने, त्यस पछाडि वाइफाई अनि वाइफाई युजहरू गर्न सकिन्छ। सो योबाट चाहिँ म सेक्युरिटी चेक गर्नको लागि चाहिँ जाँदैछु। निकै लामो लाइनहरू रहेको छ, निकै वारिपारी वारिपारी गर्दै जानुपर्ने छ। सो गएर सेक्युरिटी चेक, त्यस पछाडि सकिसके पछाडि चाहिँ मेरो इस्तानबुलको चाहिँ ट्रिप चाहिँ यहीँ सकिन्छ। सो त्यहाँबाट पछाडि म अझ अगाडि जानेछु। So let's enjoy